हुन्छ, अब अर्को विषयमा फड्को हानौँ। यो राष्ट्रिय राजनीतिका पछिल्ला समयलाई जोख्ने हो भने गगन थापा नेपाली कङ्ग्रेसका महामन्त्री केन्द्रमा देखिनुहुन्छ। चाहे त्यो एमसिसी मिलाउनेदेखि होस्, चाहे त्यो बीआरआई मिलाउनेसम्मको अवस्था होस्, चाहे प्रचण्ड र ओलीलाई मिलाएर सत्तामा सँगसँगै हिँडाउने कुरामा उहाँ निर्णायक देखिनुहुन्छ। यसलाई कसरी हेर्ने हो? अब यी तीन नेताको उत्तराधिकारीको रूपमा, ठुलो नेताको रूपमा गगन थापा आउन थालेको वातावरण बन्न थालेका यी सङ्केत हुन् अथवा अरू केही हो?
हेर्नुहोस्, यो काङ्ग्रेसबाट, एमालेबाट, अहिलेका कुनै पनि दलबाट यो मुलुकमा नेता जन्मिने, यो मुलुकले निकास पाउने कुरा सम्भवै छैन। गगनको तपाईँले प्रशंसा गरेर या विरोध गरेर या फलानाको गरेर यो मुलुकको निकास होइन त्यो। मेरो तपाईँलाई सजेसन के हो भने यस्ता व्यक्तिको विषयमा कुरै नगर्नुहोस्, मुलुकका इस्युमा कुरा गरौँ, मुलुकलाई डिरेक्सन दिने कुरा गरौँ।
दोस्रो पुस्तामा मुलुक जान थालेको सङ्केत हो भन्ने मेरो प्रश्न हो।
दोस्रो पुस्ता पहिलो पुस्ताभन्दा पनि बेसी घातक छ,
त्यहाँबाट पनि निकास निस्किन्न, त्यहाँबाट पनि निकास निस्किन्न।
भिजनलेस छ, के पनि हुँदैन, त्यसले के पनि हुँदैन, मुलुक झन् अप्ठ्यारोमा पर्छ।
त्यसो भए निकास के हो? जस्तो व्यवस्था विरोधमा यो देशका नागरिक छन् भनौँ भने व्यवस्था विरोधी भावना बोक्नेहरूको पछाडि पनि जनताको जनलहर छैन।
राइट,
नीतिको विरुद्धमा जनता छन् भन्ने हो भने पनि त्यस्तो एगेन्स्टमा पनि छैन।
त्यहाँ पनि छैन।
नेताको विरुद्धमा छन् भन्ने हो भने पनि बिहानदेखि बेलुकासम्म सके जति र भ्याए जति नेताको चाकडीमा छन्। खास यस्तो परिस्थितिमा पनि यथास्थितिमै चलिरहेको छ, तर खुसी कोही छैन। विद्रोहको प्रस्फोटन कोहीबाट हुनै सक्दैन, झिल्कै देखिन्नन् भनी हो के त सर? यो डेडलक के हो?
यो चाहिँ अहिले कौटिल्यको अवस्था जस्तो छ क्या नेपाल, जहाँ शासक वर्गहरूले कम्प्लिटली मुलुकलाई तहस नहस गरेका छन्। विद्रोह गर्नुपर्नेछ, विद्रोहको विचार स्थापित गर्नुपर्नेछ, लिडर चाहिएको छ, कसैले साथ दिँदैन। त्यो विषम परिस्थितिमा कौटिल्य जन्मिएका थिए। आज नेपालको परिस्थिति एक्ज्याक्टली त्यस्तै छ। तर म आशावादी केमा छु भने यो परिस्थिति धेरै लामो समयसम्म जाँदैन। अब होइन, म कुनै वर्ष, कुनै महिना, कुनै दिन म तोक्दिनँ।
आधार होइन, मैले त्यो सम्भावना तपाईँले कहाँ कसरी देख्नु भएको छ भन्ने मात्र बुझ्न खोजेको।
मैले यो विस्फोट डेफिनेटली हुन्छ, कुन बेला कहाँ कहिले होला म भन्न सक्दिनँ, यसलाई ज्योतिषीय रूपमा नहेरौँ, त्यो गलत कुरा हो। तर मुलुकको यो जुन सिम्टमहरू देखिएका छन् नि, एउटा मानिसको शरीरमा रोगका सिम्टम देखिसके पछाडि उपचार नगरेसम्म त्यो जीवन लामो समयसम्म जाँदैन। त्यतै मुलुकको जीवनमा पनि रोगका गम्भीर सिम्टमहरू देखिसकिए, यसको निदान जरुरी छ।
यो हाम्रा छिमेकीहरूले पनि विद्रोह गरे, श्रीलङ्काले गर्यो, बङ्गलादेशले गर्यो, तर विद्रोह भएर के भयो, हुनुभन्दा पहिला के भयो भन्ने कुरा यसो हेऱ्यो भने तात्विक रूपमा अन्तर देखिन्न भने कतै हामी कहाँ पनि विद्रोह हुने तर के का लागि हुने के का लागि नहुने उस्तै परिस्थिति सृजना हुने त होइन।
यो सबभन्दा डरलाग्दो कुरा मुलुक एनआरकीमा जान सक्छ। त्यसैले मैले भनेको टर्मलाई यहाँले कतिको गम्भीरतापूर्वक लिनुभयो, राजनीतिलाई नै डिफाइन गर्नुपर्ने अवस्थामा मुलुक छ, पहिलो कुरा। दोस्रो कुरा, यो जुन डिभाइडेड सोसाइटी र डिभाइडेड माइन्डसेट छ नि, यसलाई चेन्ज गर्नुपर्ने छ दोस्रो। तेस्रो, पिपुललाई मेरो सन्देश र मेरो आग्रह के भने दिनको 10 मिनट त मुलुकको विषयमा सोचिदिनुहोस् न, के कुरा ठिक र के कुरा बेठिक, त्यति सोचिदिनु भने पुग्छ, धेरै कुरा सुधार हुन्छ। आज मुलुकलाई साँच्चीकै लिडर चाहिएको छ जसले यी सम्पूर्ण व्यक्तित्वको विरुद्ध उभिन सकोस्। हो, दुर्गा प्रसाईले प्रयास गरिराखेका छन्, गरेका हुन्, उनका कतिपय अभिव्यक्तिहरू ठिक थिएनन् पनि, तर उनले उठाएका धेरै इस्युजहरू पिपुलका कमन इस्युजहरू उठाएका हुन्। त्यो दुर्गा प्रसाईले जुन किसिमको एउटा पोलिटिकल फोर्स आर्जन गरिरहेको थियो त्यो सही भएन स्टेटलाई। तर दुर्गा प्रसाईले गलत काम, अघि यहाँले भने जस्तो गलत काम गरेको मेरो दुर्गा प्रसाईलाई समर्थन हुँदैन। कहिलेकाहीँ समाजमा सत्यको लागि एउटा व्यक्ति एक्लै उभिन सक्नुपर्छ, म त्यो आँट गर्छु। मासले मात्रै परिवर्तन हुँदैन, बङ्गलादेशको श्रीलङ्का परिवर्तन मासको परिवर्तन, भिडको परिवर्तन।
संसारमै हेऱ्यो भने पनि खास मासले त एक ढङ्गको विद्रोह चाहिँ गरेको छ, तर विद्रोह पछाडि नेतृत्व गर्ने सन्दर्भमा त फेरि चुकेकै छ नि त।
त्यसले चेन्ज र ट्रान्सफर्मेसन दुईटा सँगसँगै आउने तर फरक फरक कन्सेप्टहरू हुन्। चेन्ज कहिलेकाहीँ रिप्लेसमेन्ट मात्रै हुन्छ। श्रीलङ्काको चेन्ज रिप्लेसमेन्ट भयो, बङ्गलादेशको चेन्ज पनि अलमोस्ट रिप्लेसमेन्ट भयो। ट्रान्सफर्मेसन भनेको चाहिँ त्यो सिङ्गो तरिका, पद्धति, सोच्ने प्रवृत्ति, काम गर्ने तौर तरिका, इन्स्टिट्युसन बिल्डिङ, त्यसको सफ्टवेयर, हार्डवेयर सबै कुरोमा त्यसले चेन्ज लिएर आउँछ।
त्यसो भए यो संसारका केही विश्व घटनाहरूलाई हेऱ्यो भने पनि दोस्रो विश्वयुद्ध पछाडिका केही विद्रोह, त्यसलाई जुन क्रान्तिको नाम दिइयो, त्यसै गरी भारतमा यसो हेऱ्यो भने गान्धीको त्यो यात्रा, त्यसै गरी अर्को रूपान्तरणको यात्रा हुन्छ भने आज नेपाली समाज खास कुन बिन्दुको टाकुरामा पुगेको छ? चाहिएको के हो त? क्रान्ति हो, विद्रोह हो, रूपान्तरण हो, परिवर्तन हो, के हो खास?
आज चाहिएको चाहिँ मुलुकलाई एउटा विद्रोह चाहिएको छ, तर त्यो with wisdom, with reason, with leader र with vision, political vision, political direction, thoughtful change चाहिएको छ र त्यो थटफुल चेन्जले मात्रै ट्रान्सफर्मेसनमा पुग्न सक्छ।
with leader.
थटलेस भिड, एउटा अराजक मान्छे, अराजनैतिक मान्छे, राजनीतिक नेताको रूपमा आफूलाई देखाएर अनि उसको पछाडि मान्छे लागेर हुने कुनै पनि परिवर्तनले रिप्लेसमेन्ट होला, त्यसले चेन्ज पनि हुँदैन, ट्रान्सफर्मेसन पनि हुँदैन।
तपाईँलाई म यसमा सोधेँ एउटा प्रश्न, जो मुलुकभित्र अराजकता भयो, आर्थिक अराजकता भयो, नैतिकताको अराजकता भयो, कानुनको अराजकता भयो, अब संविधान संशोधन गर्ने, आर्थिक समृद्धि ल्याउने भनेर कङ्ग्रेस र एमाले मिलेर जसरी अगाडि बढेका छन् नि, घोषित नीतिमा उनीहरू सफल भएर मुलुकलाई समृद्धिको बाटोमा लैजान सक्छन्?
सक्नुपर्ने थियो, उहाँहरूले यो 4-5 महिनाको समय वेस्ट गर्नुभयो। तर अहिले पछिल्लो समय आउँदा म शेरबहादुर देउपाप्रति धेरै आशावादी मान्छे होइन, तर चीनको सन्दर्भमा जुन किसिमको पोलिसी ल्याए, जस्ता अडानहरू उनले राखेका छन्, जुन एउटा ब्यालेन्स अप्रोच देखाएका छन्, it's better than other leaders. मैले कहिले पनि शेरबहादुरजीलाई बेटर भनिनँ, कहिल्यै पनि। मैले शेरबहादुरजीलाई सधैँ के भने बीपीको राजनीतिमा बीपीलाई नै विस्थापित गर्ने, बीपीका विचारलाई विस्थापित गर्ने नेता भन्नु मैले भने।
म बिआरआईमा आउँछु, तर 84सम्म यी दुई दल मिलेर बनेको सरकारले आशा जगाउन सक्छ, यही यो सम्भावना भनेर बताउन सक्छ कि विद्रोहलाई निम्तो दिन्छ?
होइन, पोसिबिलिटिज पोलिटिक्स लिनियर लाइनमा हिँड्दैन, तर यसको अर्थ पोलिटिक्समा जे गरे पनि हुन्छ भन्ने होइन। यी दुईवटा शक्तिहरूले मैले अघि भने नि, यो मुलुकको फन्डामेन्टल कुरा कहाँनिर जोडिएको छ भन्दाखेरि एउटा मान्छेले क्वालिटी लाइफ बाँच्न पाउनुपर्छ। त्यो क्वालिटी लाइफ कहाँबाट सिर्जना हुन्छ? आजको भोलि हुँदैन। तपाईँको शिक्षा ताप्लेजुङको एउटा गाउँको, कैलालीको एउटा गाउँको र काठमाडौँको एउटा स्कुलको 100% सेम त हुँदैन, तर अलमोस्ट सेम, अलमोस्ट सिमिलर किसिमको क्वालिटी सुविधा होइन पाउनु पर्यो।
चाहिँ पाउनु पर्यो।
त्यो भयो भने के हुन्छ, ताप्लेजुङको मान्छेको पनि क्वालिटी लाइफ हुन्छ। त्यहाँ
ताप्ले जुङकालाई पनि देश हो, काठमाडौँका लागि पनि देश हो।
देश हो, देश हो। अब यो मुलुकमा एउटा मान्छेले उपचार गर्नका लागि पैसा जम्मा गर्नुपर्छ। उसले करप्सन गरेर होस्, मेहनत गरेर जेसुकै गरेर होस्, पैसा भएन भने उपचार पाउँदैन। यस्तो पनि मुलुक हुन्छ
मेरो प्रश्न, विद्रोहलाई निम्ता दिन्छ वा हामी नै आशा हो भनेर आशा जगाउँछ?
होइन? होइन, विसफुल भएर मात्रै पुग्दैन। With wisdom, with reason, with rational, with political vision विद्रोह चाहिएको छ। त्यो विद्रोहलाई विथ लिडरसिप ट्रान्सफर्मेसनमा लानुपर्छ।
हुन्छ, एउटा प्रश्न छ, सान्दर्भिक छ, म यो प्रश्नबाट कार्यक्रमको बिट मार्छु।
प्लिज।
बिआरआई सम्झौता भएको लामो समय भयो, कुनै पनि परियोजना अगाडि बढ्न सकेनन्। नेपाली कङ्ग्रेस र नेकपा एमालेको फरक मत छ। अहिले सत्तामा भएको बेला प्रधानमन्त्रीको आसन्न चीन भ्रमणको समयमा यसलाई अगाडि बढाउने भनेर कङ्ग्रेस र एमालेका केही नेताहरू सम्मिलित मस्यौदा समितिले एउटा जुन एक्सेप्टेन्स ग्राउन्ड तयार पार्यो र अब त्यही मस्यौदाका आधारमा प्रधानमन्त्री चीनमा रहँदा सम्झौता हुन्छ भनेर नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पोस्ट गरिसक्नु भएको छ। एउटा ऋण लिनुहुन्न भन्छ, अर्कोले ऋण लिनुपर्छ भने यसको कमन ग्राउन्ड के हो? यो सम्भव छ
अनि यदि शङ्करजीले भने जस्तै उहाँहरू एउटा सहमतिमा आएर एउटा कमन डकुमेन्ट बनेको हो भनेदेखि त उहाँहरूको बिचमा दृष्टिकोण मिलेको हुनसक्छ। मैले त्यो डकुमेन्ट हेरेको पनि छैन।
कि यो पनि अहिले सत्ता राजनीति एकछिन अल्मलाउनको निम्ति आम जनताको निम्ति भुलभुलैया हो?
होइन, मैले शङ्करजीले बोलेको कुरा उहाँको पोस्ट पनि हेरेको छैन, त्यो डकुमेन्ट कमन डकुमेन्ट पनि हेरेको छैन। त्यसैले यो विषयमा मैले हेर्दै नहेरिकन, बुझ्दै नबुझिकन केही बोल्न मिल्दैन। तर दुईटा ठुला पार्टीहरू मात्रै होइन, मुलुकका सबै राजनीतिक दलहरू यस्तो एउटा संवेदनशील विषयमा एउटा कमन प्लेटफर्ममा आउनुपर्छ, कमन अन्डरस्ट्यान्डिङमा आउनुपर्छ। इन्टरनेसनल रिलेसन र इन्टरनेसनल पोलिसीमा डिभिजन स्वीकार्य हुँदैन। त्यसैले अब त्यो विषयमा कति एक्सर्साइज भयो मुलुकभित्र, प्रधानमन्त्रीले कति नेगोसिएसन गर्नुभयो, कति छलफल गर्नुभयो, एकाडेमिक रूपमा कति छलफल भए, त्यो विषय मलाई थाहा छैन। तर पर्याप्त छलफल भएर एउटा नेसनल कन्सेन्सस बन्नुपर्ने विषय हो। विदाउट नेसनल कन्सेन्सस हामी डिभाइडेड रूपमा इन्टरनेसनल पोलिसीमा गयौँ भने त्यो हाम्रो लागि धेरै ठुलो एउटा बुमराङ हुनसक्छ, त्यो एउटा हाम्रो लागि घातक काम हुनसक्छ।